मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
पहिला हामीलाई कार्यसूची दिनु पर्यो नि, कार्यसूची केही पनि नदिने अनि हजुरले सभा बोलाउने अनि हामी भेडा बाख्रा हो मेयर साहब। तपाईँले त्यहाँ हो भन्ने बेला हो भन्ने ताली बजाउने मेयर साहब, हामीले कार्यसूची हामीले अध्ययन गर्नु पर्दैन मेयर साहब। अध्ययन नगर्ने, हामी अध्ययन गर्ने समय दिएर मात्र कार्यसभा यो सञ्चालन गर्नुपर्ने मेयर साहब। अध्ययन गर्ने समय हामीलाई हुनु पर्यो। 7 दिन अगाडि बोलाउनु पर्ने, तपाईँले कार्यसूची हामीलाई दिनुपर्ने, आधी घन्टा अगाडि पनि दिनुहुन्न, 2 घन्टा अगाडि दिनु कसरी सञ्चालन हुन्छ? यस्तो तरिकाले यो त पेलेर लाने कुरा हो नि मेयर साहब, यो पेलेर लाने सबै हामी सदस्यलाई कार्यसूची 7 दिन अगाडि पठाउनु पर्ने, हजुरले 1 बजी बोलाएर 2 बजी कार्यसूची टाँस गर्ने, अनि त्यहाँबाट तपाईँले यहाँ प्रस्ताव पेस गरेर हामीले समर्थन गरिरहनु पर्ने मेयर साहब। यो सधैँ हरेक नगरसभा यस्तो हुन्छ मेयर साहब। होइन भने यो हामी यो नगरसभालाई चाहिँ स्थगित गरेर अर्को नगरसभामा जानुपर्छ मेयर साहब। 16औँको अर्को अधिवेशन बोलाउनुहोस्, यसलाई अहिले यहीँ स्थगित गर्नुहोस् मेयर साहब। औचित्यको एउटा मेयर साहबले पुष्टि गर्नुपर्ने हुन्छ। कुनै पनि नगरसभाको बैठक बस्ने मिति, स्थान र बैठकको कार्यसूची समितिको सूचना बैठक बस्ने दिनभन्दा 7 दिन अगावै हामीलाई पठाउनु पर्ने हुन्छ। हामीलाई 1 बजे यहाँ बोलाइयो, 2:15 बजे कार्यसूची टाँसियो। उपमेयर साहबले यो पढ्नुभयो। अर्को संशोधन हाम्रो यहाँ प्रस्ताव पेस भयो, संशोधन हाम्रो हातमा छैन, हामीले त्यो विषयमा के बोल्ने मेयर साहब? यसको यो पहिला जानकारी गर्नुहोस् हजुरले, त्यसपछि यो सभा अगाडि सञ्चालन बढाउन म अनुरोध गर्दछु।
निर्णय गरेकै दिन आजको यो नगरसभाको बैठकको सम्बन्धमा सबै नगरसभाका सदस्यज्यूहरूलाई डिजिटल माध्यमबाट जानकारी पठाइएको बेहोरा म सादर निवेदन गर्न चाहन्छु। र अहिलेको चाहिँ यो बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 ले चाहिँ यो डिजिटल माध्यमबाट पनि सभाका सदस्यज्यूहरूलाई बैठक बस्ने समयभन्दा 7 दिन अगाडि जानकारी गरायो भने त्यसलाई पनि मान्यता हुने व्यवस्था गरेको छ। र सँगसँगै कार्यसूचीको सम्बन्धमा चाहिँ यो बजेट नीति तथा कार्यक्रम जस्तो विषय चाहिँ अगाडि नै सार्वजनिक हुन नसक्ने भए हुनाले बजेट वक्तव्य आउनुभन्दा अगाडि त्यसलाई सार्वजनिक गर्न नहुने र विशेष किसिमका प्रतिवेदनहरू पनि अगाडि सार्वजनिक गर्न नहुने भए हुनाले सम्मानित बैठकमा जसले यो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ उहाँले प्रस्ताव प्रस्तुत गर्नुभएपछि मात्रै वितरण गर्ने प्रचलन छ। कानुनी व्यवस्था पनि त्यही हो। विगतमा पनि नगरसभामा त्यस्तै हाम्रो चाहिँ अभ्यास रहेको छ। यद्यपि आज चाहिँ उपप्रमुखज्यूले प्रस्तुत गर्ने यो कार्यक्रम तथा बजेटको संशोधन बजेट उहाँले प्रस्तुत गर्नुभन्दा अगाडि नै वितरण भएको बेहोरा निवेदन गर्छु। तर केही प्राविधिक कारणले यो फोटोकपी गर्न अलिकति ढिला भएको कारणले सबै सदस्यज्यूहरूलाई एकैपटक वितरण हुन नसकेकोमा चाहिँ व्यक्तिगत रूपमा र हामी कर्मचारी प्रशासनिक हिसाबले हामी क्षमा याचना गर्छौँ। भर्खरै यहाँहरूलाई चाहिँ पुनः फोटोकपी गरेर ल्याएर सबैलाई अहिले वितरण भइरहेको बेहोरा अनुरोध गर्दछु। र यसको सम्बन्धमा भएका कानुनी व्यवस्था मैले यस सम्मानित बैठक समक्ष प्रमुखज्यूको निर्देशानुसार अनुरोध गरेँ।
तर यहाँको इन्जिनियरहरूले केही अनुगमन पनि गरेको छैन, त्यस विचारमा केही पनि उतै उनीहरूले उच्चारण नै गरेको छैन, जस्तो सुकै बनाओस् ठेकेदारले त्योतिर लागिरहेको छ। अनि एउटा त्यो भने साबिकदेखि चलिरहेको ढल त्यहाँ मैले पटक पटक इन्जिनियर सरलाई मैले भनेको यहाँ चाहिँ पहिलाको त्यो साबिकको ढल चाहिँ खोलौँ, त्यो चाहिँ अहिले जाम भइरहेछ, त्यसलाई चाहिँ यसो चलाइदेऊ भन्दाखेरि चाहिँ हाम्रो यो कोटेसनमा छैन, यो गर्न मिल्दैन भन्यो। यस्तो अहिले बनाइरहेको भत्काइरहेको भने अहिले नगऱ्यो भने त्यो ढल कहिले बनाउने हामीले, त्यो चाहिँ गरेन भने मैले एउटा गुनासो त्यो गरेँ। अनि दोस्रो चाहिँ नि अहिले हाम्रो महानगरमा हामीले चाहिँ वातावरण विभागमा जेटको विषयमा मैले कुरा निकालेँ। जेट चाहिँ मैले पटक पटक भन्दैछु, यो गत नगरसभामा पनि मैले यो कुरा उठाएको थिएँ। जेट चाहिँ सधैँ चाहिँ जेट माग्यो भने सानो छ ठुलो छैन, यस्तै मात्र कुरा निकाल्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो त बाल पनि ठुलो ठुलो छ, भित्रभित्रको चोकमा त्यो जेटको पाइप लानलाई अलि लामो लामोको चाहिन्छ, 40-50 मिटरको चाहिन्छ। त्यस्तो जेट चाहिँ किन हामीलाई चाहिँ पुर्याउन सक्नु हुँदैन? मैले यो कुरा दोहोऱ्याएँ। अनि यहाँ हाम्रो पुष्पज्यूले पनि उहाँले पनि कुरा उठाइसक्नु भएछ। हाम्रो कोडीहरूमा चाहिँ धेरै चोक र बहालहरू नदीहरू छ, त्यहाँ चाहिँ अब अहिले कुचो त्यहाँ बढार्ने मान्छे नभएर कुचिकार चाहिँ घट्दै घट्दै गइरहेको छ। अहिले चाहिँ महानगरले हामीलाई किन नपठाएको, यो कुरा मैले गतको नगरसभा पनि कुरा उठाएको थिएँ। यो चाहिँ कुचिकारहरू पनि पठाइदिनु म अनुरोध गर्छु। साथै एउटा चाहिँ हाम्रो यो महानगरले चाहिँ यति अब नक्सा पासमा हामीलाई चाहिँ वडा तहसम्मलाई हामीलाई अधिकार दिइसकेपछि अब डिपिसी पासको पनि तलै वडाबाटै गर्न लगाएको कस्तो होला जस्तो मलाई त्यसलाई पनि अनुरोध गर्दछु। र साथै चाहिँ अहिले बायोमेट्रिकले गर्दाखेरि बुढाबुढीहरू आउन नसक्नेहरूलाई चाहिँ नि कसरी गर्ने त्यसको पनि व्यवस्थित चाहिँ कार्ययोजना बनाइदिनु म अनुरोध गर्छु। धन्यवाद।
कर्मचारी साथीहरू तथा पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका नगरसभा सोौँ अधिवेशनको आजको पहिलो बैठकका लागि कार्यसूचीको क्रम सङ्ख्या 1 मा रहेको चालु आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेटमा संशोधन प्रस्ताव, कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081मा पहिलो संशोधन विधेयक 2081 र कार्यसूची क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2081मा पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न काठमाडौँ महानगरपालिका उपप्रमुख श्री सुनिता डङ्गोललाई समय दिन्छु।
तैपनि हामी साँच्चीकै सकारात्मक दिशातर्फ बढेकोमा हामी खुसी मान्न चाहन्छौँ। र मलाई के लागेको छ, म अलिकति काठमाडौँको उत्तर पर्छ पूर्व पर्छ बाहिरको पर्छ जसले हामी काठे भन्थ्यौँ पहिला, चाबेल भन्थ्यौँ। अहिले मैले यहाँ हेरेको थिएँ सडक यातायात तथा सडक सुरक्षा योजनामा यहाँ धेरै कुराहरू देखेँ। मैले पहिला पहिला पनि बोल्ने गरेको थिएँ। अब राजदरबार मात्रै या टुकुचाभित्र मात्रै काठमाडौँ महानगर होइन होला, टुकुचा बाहिर पनि धेरै महानगरको वडाहरू छ।
यो 20 मिटर मापदण्ड, 20 प्लस 20 मिटर मापदण्डको सम्बन्धमा सूचना निकालेको थियो र त्यसबेला प्रष्ट रूपमा उहाँको जवाब थियो, अदालतले गरेको निर्णय मात्र सर्वसाधारण महानगरवासीलाई जानकारी गराएको भन्ने थियो। र त्यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट गएको 2081 साल मङ्सिर 6 गते भएको आदेश अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्रवक्ता प्रेम प्रसाद आचार्यज्यूले विज्ञप्ति निकाली मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 231 बमोजिम उक्त फैसला कार्यान्वयन स्थगित गर्न काठमाडौँ उपत्यकाका स्थिति सरकारी कार्यालय, स्थानीय तह तथा बैंक तथा वित्तीय संस्थाहरूलाई सूचना जारी गरिएको थियो। अब यो सूचना जारी भइसकेपछि पनि प्रमुखज्यूले जानकारीको लागि चाहिँ पठाएको सूचना यथास्थितिमा छ कि त्यो निष्क्रिय भयो भन्ने जानकारी मलाई पाउँ। त्यस्तै 3 नम्बरमा यसै सम्बन्धमा केन्द्रीय सरकारको मातहतको उपत्यका विकास प्राधिकरणले गरेको आयोजनाको हकमा सम्मानित सर्वोच्च अदालतको आदेशमा आयोजनाले लागू गरेको 9 मिटर जस्तै धोबी खोलाको आयोजना केन्द्रीय सरकारको उपत्यका विकास प्राधिकरणले लागू गरे त्यो आयोजना कार्यान्वयन गरेको थियो, उसको हकमा 9 मिटर भनेर तोकेको छ सर्वोच्च अदालतको अस्तिको आदेशले। भन्दाखेरि त्यो बाहेक 20 मिटर चाहिँ हुने भयो आयोजनाको हकमा। तर काठमाडौँ महानगरपालिका कामपाले आयोजना लागू गरेको मनोहरा, नयाँ बजार र चौमतीको हकमा सम्बोधन नभएकोले पुनः छलफल हुने, अहिले चाहिँ यो चाहिँ पुनरावलोकन गर्ने भन्ने जुन चाहिँ आदेश भएको छ त्यही अनुसार प्रक्रिया अगाडि बढिरहेको छ। यो बढिरहेको प्रक्रियामा अब हाम्रो पनि आयोजनाहरू लागू गरेको क्षेत्रमा पनि 9 मिटर जस्तै धोबी खोलाको 9 मिटर कायम गरेको जस्तै महानगरपालिकाले लागू गरेको आयोजना क्षेत्रमा पनि 9 मिटर कायम गरेर हामीले उपभोक्ताहरूलाई जग्गा वितरण गरेकोले यस सम्बन्धमा सम्बोधन गर्नको लागि भए तापनि अहिले पुनरावलोकन बहसमा चाहिँ काठमाडौँ महानगरपालिकाको प्रतिनिधिले पनि बहस गर्न जानुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। 4 नम्बरमा आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रमको कार्यनीतिको गको पूर्वाधार विकास क्षेत्रसँग सम्बन्धित सी नम्बर 32 मा उल्लेख भएको सरकारी तथा सार्वजनिक जग्गामा निशुल्क पार्किङ सुविधा र भर्टिकल पार्किङको सम्भाव्यता अध्ययन गरिनेछ भन्ने हामीले नीति कार्यक्रममा सम्बोधन गरेका छौँ। यो सम्बोधन हामीले जति गरेका छौँ त्यो जनसरोकारको, पब्लिक सरोकारको विषय भएकोले यसमा अध्ययन गर्नको लागि समिति गठनको लागि म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै 5 नम्बरमा यो पटक पटक, यो अहिले मात्र होइन, म काठमाडौँ महानगरपालिकाको 74 सालमा निर्वाचित सदस्य।
प्रसारणमा सहयोग पुर्याउनुभएका साङ्केतिक भाषाका माध्यम र अन्य माध्यमबाट पनि यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा जोडिनुहुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको प्रारम्भिक नतिजामा काठमाडौँ महानगरपालिकाले 82.75 अङ्क प्राप्त गरेको छ। यो अङ्क काठमाडौँ।